दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युजमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, फागुन 21 गते हुन लागेको निर्वाचनमा के कस्तो भइरहेको छ, म्यादी प्रहरी सम्बन्धी पनि यति बेला 1,33,000 परे के कस्तो आधारमा भर्ना गर्न लागि छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ।
सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, किनभने सबै समाचारहरू प्राथमिकताका साथ हामीले प्रसारण गर्नेछौँ। काङ्ग्रेस सभापति देउबा र राप्रपा अध्यक्ष लिङ्गदेलबीच आज पनि भेटवार्ता। जेनजी आन्दोलनलाई निर्वाचनको नारा र औजारको रूपमा प्रयोग गरियो मिराज ढुङ्गाना। काङ्ग्रेसभित्रको विवाद विभाजनतर्फ र अब राजनीतिक जीवन सुरु भयो कुलमान घिसिङको घोषणा। वैकल्पिक शक्तिलाई हुन सक्छ राष्ट्रिय सभाको तगारो। राजीनामा पछि कुलमानले भने कुर्सी भन्दा माथि आत्मसम्मान, सरकारभन्दा ठुलो जनता। बिजुली गतिमै विवाद छाडेर बिदा भए कुलमान घिसिङ अब सक्रिय राजनीतिमा। काङ्ग्रेस फुट्ने स्थिति आए विशेष महाधिवेशन हलबाट पहिले म बाहिरिन्छु महामन्त्री शर्मा। 83 वर्षीय महन्त ठाकुर अझै मरेन, उनलाई सांसद बन्ने तृष्णा, उनी अझै पनि सांसद बन्ने उमेर भने 83। निर्वाचन प्रहरीको भर्ना खुल्यो, 1,33,980 जनाको माग। 31 राष्ट्रिय सङ्घीय निकाय सहितका 66 अन्तर्राष्ट्रिय संस्थाबाट बाहिरियो अमेरिका। अमेरिका किन यसो गरिरहेको छ त? अमेरिकाले कसैलाई पनि नठान्ने, आफूभन्दा ठुलो कोही छैन भन्ने प्रवृत्तिले यति बेला अमेरिका माथि कस्तो खालको सन्देश दिन खोजेको छ त? यस सम्बन्धी पनि महत्त्वपूर्ण। राजीनामा पछि कुलमानको स्पष्ट सन्देश, पद होइन सिद्धान्त र जनता ठुलो हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङले आफ्नो निर्णय भाग गरेका छन्। जिम्मेवारीबाट पन्छने नभई आत्मसम्मान, नैतिक र जनताप्रतिको प्रतिबद्धताको निरन्तरता भएको स्पष्ट पारेका छन्। जेनजी आन्दोलनपछि गठन भएको सरकारमा 115 दिन जिम्मेवारी सम्हालेका घिसिङले राजीनामापछि पत्रकार सम्मेलन गर्दै उनले कुर्सीभन्दा माथि आत्मसम्मान र सरकारभन्दा ठूलो जनता रहेको बताएका छन्। मैले लिएको राजीनामाको निर्णय न त भाग्ने निर्णय हो, न त जिम्मेवारीबाट बिखुम हुने निर्णय हो। यो मेरो आत्मसम्मान र नैतिक सिद्धान्त हो र जनताप्रतिको प्रतिबद्धताको निरन्तरता हो। उनले भने पदमा रहँदा मात्रै होइन, पद बाहिर रहेर पनि देश र जनताको पक्षमा उभिनु नै साँच्चैको कर्तव्य ठानेको छु। म मान्छु पदभन्दा ठूलो मूल्य हुन्छ सिद्धान्त, कुर्सीभन्दा ठूलो माथि हुन्छ आत्मसम्मान र सरकारभन्दा ठूलो जनता हुन्छ। प्रधानमन्त्रीको आग्रह र जेनजी आन्दोलनको चाहना अनुसार मन्त्री बनेको उल्लेख गर्दै उनले आफूलाई विश्वास गर्ने प्रधानमन्त्री र परिवर्तनको पक्षमा उभिएका युवाप्रति आभार प्रकट गरेका छन्। उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच सहमति भए पनि हालसम्म कुनै दलको औपचारिक सदस्य नलिएको उनले प्रश्न पारेका छन्। राजीनामापछि आफ्नो मान्छे नियुक्त गर्न दबाब दिएको भन्ने आरोपलाई उनले नियोजित भ्रमको संज्ञा दिँदै खण्डन गरेका छन्। अन्तरिम तथा चुनावी सरकारमा पदमै रहने निर्वाचन लडिएको इतिहास स्मरण गराउँदै उनले आफ्ना निर्णयलाई अस्वाभाविक नठान्न आग्रह गरेका छन्। घिसिङले मन्त्रीको कार्यकाल छोटो भए पनि नीतिगत सुधारको बलियो जग बसालिएको दावी गरेका छन्। सर्लाही र रौतहटमा 50 डिप र ट्युबवेल मार्फत 22,500 हेक्टर जमिनमा सिँचाइ विस्तार, रानी जगमा पनि कुलियारा लगायत आयोजना कृषकको लागि सुनिश्चित गर्ने तयारी। नेपाल भारत अन्तर्देशीय प्रसारण लाइन मार्फत थप 5000 मेगावाट विद्युत आयात निर्यातको वातावरण निर्माण तथा बङ्गलादेशतर्फ विद्युत निर्यात र विस्तारलाई पनि उनले महत्त्वपूर्ण उपलब्धिका रूपमा प्रस्तुत गरेका छन्। त्यस्तै वर्षौंदेखि अल्पत्र परेका रोड ठेक्काहरू तोड्न पुनर्निर्माण प्रक्रिया अघि बढाइयो। सुनकोशी, मरिक र कन्काई पुल, हुलाकी राजमार्ग, कमला पुल जस्ता आयोजनाले गति लिएको तथा बञ्चरे डाँडा फोहोर व्यवस्थापन, मेलम्ची पानी, कोदारी नाका र बीपी राजमार्ग सञ्चालनमा आएको उल्लेख गरिएको छ।
मनसुन जन्य विपद व्यवस्थापन राज्यको उपस्थित कागजमै सीमित नरहेको दावी गर्दै उनले समयमै सूचना, पूर्व तयारी र हस्तक्षेपका कारण ठूलो क्षति भएको बताएका छन्। घिसिङ आफू पदबाट।